ल सबैलाई नमस्कार है। म रामप्रसाद कुमार। आज हामी चाहिँ लोकसेवामा सोध्न सक्ने प्रोबेबल क्वेसनहरू है, नेपालको भूगोल चाहिँ पाठबाट चाहिँ हामी आज केही क्वेसनहरू, केही भन्दा नि 10वटा क्वेसनहरू कम्तीमा चाहिँ हामी यहाँ आज चाहिँ सल्भ गरौँला हैन। कम्तीमा 10वटा क्वेसन है, लोकसेवाले चाहिँ प्राय सोधिरहेको क्वेसनहरू हुन्छ है नेपालको भूगोलबाट। ल सुरु गरौँ प्रश्न नम्बर 1बाट है। ल आज हाम्रो पहिलो क्वेसन रहेको छ, नेपालको सरदर चौडाइ कति रहेको छ है। हामीसँग अप्सन छ 885 किलोमिटर, 193 किलोमिटर, 241 किलोमिटर कि 145 किलोमिटर है। लोकसेवा आयोगले चाहिँ सोध्ने चाहिँ प्रश्नको एउटा मोडेल है, नेपालको सरदर चौडाइ कति रहेको छ है। यसबाट हामीले आज बुझौँला है। सरदर चौडाइ नेपाल के छ भन्नुहुन्छ भने पश्चिममा उसको चौडाइ बढी छ भने पूर्वमा उसको चौडाइ के छ, कम छ है। यो 885 किलोमिटर भनेको के हो भन्नुहुन्छ भने यो पूर्व पश्चिम लम्बाइ हो, पूर्व पश्चिम लम्बाइ, पूर्व पश्चिम लम्बाइ हो है। ठिक छ। अब कुरा यो तिनटा, बाँकी तिनटा चाहिँ है, ल हेर्नुहोस् है, बाँकी तिनटा जुन छ ओके, 241 यो उत्तर दक्षिण अधिकतम चौडाइ हो, उत्तर दक्षिण अधिकतम चौडाइ हो भने 145 चाहिँ न्यूनतम चौडाइ हो। ल हेर्नुहोस्। अनि हाम्रो प्रश्न रहेको छ, हाम्रो प्रश्न के भनेको छ भन्नुहुन्छ भने सरदर चौडाइ कति भन्छ। सरदर चौडाइ भन्नाले चाहिँ एभरेजमा चौडाइ कति छ भन्नुहुन्छ भने यसको प्रश्नको उत्तर रहेको छ 193 किलोमिटर, 193 किलोमिटर। हाम्रो दोस्रो प्रश्न रहेको छ, तलको मध्ये कुन भित्री मधेसको जिल्ला होइन भनेको छ। हेर्नुहोस् है ध्यानले, यहाँ क्वेसनले होइन भनेको छ, हामी यसैमा झुकिन्छौँ, हामीले हो भनेर चाहिँ आन्सर लगाउँछौँ उदयपुर है, तर यहाँ क्वेसनले के भनेको छ, होइन भनेको छ है। हामीसँग भित्री मधेसको जिल्ला कतिवटा छ भन्नुहुन्छ भने जम्मा 7वटा, जम्मा कतिवटा, 7वटा है, 7वटा, जसको हामीले पूर्वदेखि पश्चिमको एउटा सूत्रमा बाँधिन सक्नुहुन्छ है, जसलाई हामीले भन्छौँ उसिम, ल हेर्नुहोस् है, उसिम चिन दासु भनेर, उसिम चिन दासु भनेर चाहिँ हामीसँग चाहिँ सूत्रै छ। भित्री मधेसको जिल्ला उसिम चिन दासु, उ भनेको उदयपुर, सीबाट सिन्धुली, मबाट मकवानपुर, चीबाट चितवन, एनबाट यो हाम्रो नवलपरासी, नवलपरासी पूर्व है, पश्चिम होइन फेरि, नवलपरासी पूर्व, दबाट दाङ र सुबाट चाहिँ सुर्खेत। यसरी हामी चाहिँ 7वटा चाहिँ भित्री मधेसको जिल्ला रहेको छ। अनि यो प्रश्नमा चाहिँ यो अप्सन रूपन्देही भन्ने जुन छ नि, रूपन्देही चाहिँ भित्री मधेसको जिल्ला होइन है। भनेपछि हाम्रो आन्सर के, क्वेसन के थियो, कुन जिल्ला होइन भनेको थियो, भनेपछि यसको सही अप्सन के हुन्छ, अप्सन नम्बर सी हुन्छ। हाम्रो तेस्रो प्रश्न रहेको छ है, अध्ययन गर्नुहोस् र तलको कुन विकल्प सही छ भनेको छ है। ल हेरौँ है, पहिलो छ हामीसँग कर्णाली घाघरा जोडी, हेर्नुहोस् है, कर्णाली र घाघरा। अर्को छ नारायणी र गण्डक, सिमिलरली चाहिँ हामीसँग अर्को छ सप्तकोशी र दामोदर, र अर्को छ हामीसँग अन्तिम चाहिँ महाकाली र शारदा भनेरको छ है। हामीले चाहिँ यहाँबाट बुझ्न के सकिन्छ भन्दाखेरि अगाडिको चाहिँ यो नदी है, नदीहरू, नेपालको नदीहरू, अनि यो पछाडिको चाहिँ यिनीहरू, यो नदीहरू भारतमा प्रवेश गरिसकेपछि यिनीहरूको नाम है, जस्तै कर्णाली चाहिँ जब भारतमा प्रवेश गर्छ उसको नाम के हुन्छ, घाघरा हुन जान्छ। सिमिलरली नारायणी नदी चाहिँ जब भारतमा प्रवेश गर्छ उसको नाम चाहिँ गण्डक हुन जान्छ। अनि सप्तकोशी चाहिँ जब भारतमा प्रवेश गर्छ त भारतीय नाम उसको चाहिँ दामोदर नामले चिनिन्छ। अनि सिमिलरली महाकाली नदी चाहिँ भारतमा प्रवेश गरेपछि उसको नाम चाहिँ शारदाले चिनिन्छ। ल हेर्नुहोस् है, अब हाम्रो अप्सन के छ, एमा 1 र 2 मात्र सही छ, 1 2 र 3 मात्र सही छ, र सीमा चाहिँ 3 र 4 मात्र सही छ, र डी र डीमा चाहिँ सबै सही भनेको छ। सो हामीले यहाँबाट हेऱ्यौँ कि नदी र भारतमा प्रवेश गरेपछिको नाम भनेपछि यो चारवटै सही छ भनेपछि हाम्रो अप्सन के हुन जान्छ, हाम्रो अप्सन के हुन्छ भन्नुहुन्छ भने हाम्रो सही अप्सन के हुन्छ, अप्सन नम्बर के डी है। धन्यवाद। हामीसँग चौथो प्रश्न रहेको छ, किमाथाङ्गा नाका कुन जिल्लामा पर्छ है। यो नाकाहरू चाहिँ, यो किमाथाङ्गा नाका प्राय चाहिँ नेपाल र तिब्बत है, चीनको चाहिँ एउटा नाका हो है, नेपाल र चीनको बिचको नाका हो है। जुन यहाँ अप्सन भनेको छ ताप्लेजुङ, खोटाङ, सङ्खुवासभा र मनाङ है, सबै चाहिँ चीनसँग सिमाना जोडिएको जिल्लाहरू हुन् है। अनि यसमा चाहिँ कुरा गर्नुहुन्छ भने किमाथाङ्गा नाका है, किमाथाङ्गा नाका कुन जिल्लामा पर्छ भन्नुहुन्छ भने सङ्खुवासभा जिल्लामा पर्छ है।
यस्तै चाहिँ थुप्रै नाकाहरू हामीसँग छ। एउटा भाटभटेनी पनि पर्छ है, तपाईँले नाम सुन्नुभयो होला भाटभटेनी हैन, सुपर मार्केट हैन, भाटभटेनी पनि सङ्खुवासभामै पर्छ है। भनेपछि हाम्रो यसको किमा थाङ्काको के हुन्छ भन्नुहुन्छ भने आन्सर हाम्रो सङ्खुवासभा है। ल हाम्रो पाँचौं क्वेसन रहेको छ है, महेन्द्र राजमार्गले नछुने एकमात्र तराईको जिल्ला है। तराईको 21वटा जिल्लामध्ये चाहिँ महेन्द्र राजमार्गले हैन, हामीलाई थाहा छ महेन्द्र राजमार्ग भनेको पूर्व पश्चिम राजमार्ग हो हैन, जुन पूर्वदेखि पश्चिमसम्म फैलिएको छ, जुन तराईका जिल्लाहरू छुने गर्छ हैन। अनि त्यसमा एउटा मात्र तराईको जिल्ला छुँदैन के, महेन्द्र राजमार्गले चाहिँ एउटा मात्र तराईको जिल्ला छुँदैन। त्यो जिल्ला के हो भन्नुहुन्छ भने हाम्रो के हो, पर्सा हो। अरू तराईको 20वटा जिल्ला छुन्छ भने पहाडको 2टा जिल्ला छुन्छ है। महेन्द्र राजमार्गले चाहिँ यसरी चाहिँ तराईको 20वटा जिल्ला र पहाडको 2वटा जिल्ला गरेर चाहिँ 22वटा जिल्ला छुन्छ। तर तराईको एकमात्र जिल्ला नछुने कुन हो भन्नुहुन्छ भने त्यो हाम्रो के हो, पर्सा हो। ल हाम्रो छैठौँ प्रश्न रहेको छ, जोडा मिलाउनुहोस्। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ हिमालका कुराहरू गरेको छ, सगरमाथा, कञ्चनजङ्घा, मनास्लु अनि अर्को छ हामीसँग अन्नपूर्ण। त्यस्तै यता विशेषताको कुरा गरेको छ, विश्वको 10औं अग्लो हिमाल, विश्वको 8औं अग्लो हिमाल, विश्वको सबैभन्दा अग्लो हिमाल र विश्वको तेस्रो अग्लो हिमाल भनेर है। हामीलाई थाहा छ 8000 मिटरभन्दा बढीका उचाइहरू 14वटा हिमालहरू रहेका छन् विश्वमा हैन। तर नेपालमा चाहिँ 14 मध्ये 8वटा नेपालमा पर्छ है। नेपालकै हामीले यहाँ कुरा गरौँला सगरमाथा, कञ्चनजङ्घा, मनास्लु र अन्नपूर्ण। अनि त्यसपछि हाम्रो सही जोडा कुन हो, हामीले चाहिँ यसरी जोडा मिलाउँला। लोकसेवा आयोगले चाहिँ यो लेभल 2 टाइपको क्वेसन चाहिँ यसरी सोधिरहेको हुन्छ है। जस्तो हेर्नुहोस् त तपाईँहरू यहाँ चाहिँ सगरमाथा है विश्वकै सबभन्दा अग्लो हिमाल सबैलाई थाहा छ के अरे भनेको चाहिँ ए को कहाँ मिलिरहेको छ हाम्रो 3मा, ए को 3 मिल्दाखेरि हाम्रो ए को 3 ल हेर्नुहोस् त, अप्सन नम्बर ए हेर्नुहोस् ए को 3 है, अप्सन नम्बर सी हेर्नुहोस् ए को 3, तर अप्सन नम्बर बीमा ए को 4 छ भनेपछि यो अप्सन त मिलेन है। सिमिलरली यहाँ ए को 1 छ, यो पनि अप्सन मिलेन। भनेपछि हाम्रो प्रोबेबल आन्सर चाहिँ ए र सी मध्ये कुनै एउटा हो। त्यसो भए अब हामी दोस्रो जाऊँ। ल हेर्नुहोस् कञ्चनजङ्घा भनेको छ यहाँ अर्को बी नम्बरमा कञ्चनजङ्घा भनेको छ, अनि यहाँ विश्वको 8औं, विश्वको 10औं र विश्वको तेस्रो भनेको छ। हामी सबैलाई थाहा छ कञ्चनजङ्घा चाहिँ नेपालको दोस्रो अग्लो हो, तर विश्वको चाहिँ तेस्रो हो है। दोस्रोमा केटु पर्छ, पाकिस्तानको जुन केटु छ है। त्यसो भए कञ्चनजङ्घा के पर्यो भन्नुहुन्छ भने विश्वको तेस्रोमा पर्यो। भनेपछि बी चाहिँ कोसँग म्याच गर्छ, 4 नम्बरसँग। भनेपछि बी 4लाई हेरौँ त, प्रोबेबल आन्सर हाम्रो ए र सी थियो, अब बी चाहिँ 4 भनेको छ। बी 4 भन्दाखेरि हाम्रो अप्सन के मिल्ने भयो, ए मिल्ने भयो, सी मिलेन। सो यसको सही उत्तर के हो, अप्सन नम्बर ए। ठिक छ। ल हामीसँग सातौं प्रश्न रहेको छ, देखाएका मध्ये सही जोडी कुन हो, सही जोडी है। ल हेरौँ, कोशी विराटनगर, मधेस वीरगञ्ज, गण्डकी बागलुङ र कर्णाली चाहिँ जुम्ला है। यो चारवटा मध्ये चाहिँ कुन जोडी सही छ? अब जोडी हेर्दाखेरि हामीले यो पहिलो के हेर्छौँ, यो प्रदेशहरू हो, नेपालको 7वटा प्रदेश मध्ये 4वटा प्रदेशको नाम दिएको छ, कोशी, गण्डकी, मधेस र कर्णाली। अनि विराटनगर के हो भन्नुहुन्छ भने कोशी प्रदेशको राजधानी हो विराटनगर, तर गण्डकी प्रदेशको राजधानी के हो, पोखरा हो। मधेस प्रदेशको राजधानी के हो, जनकपुर हो हैन। कर्णाली प्रदेशको राजधानी कहाँ हो भन्नुहुन्छ भने सुर्खेत हो, वीरेन्द्रनगर हो हैन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो सही आन्सर के बन्न जान्छ, हाम्रो सही आन्सर तपाईँको चाहिँ सही आन्सर के हुन्छ, कुन जोडी मिल्छ, कोशीको विराटनगर। हाम्रो आठौँ प्रश्न रहेको छ, नेपालले रामसर महासन्धिमा कहिले सदस्यता प्राप्त गर्यो, कहिले सदस्यता प्राप्त गर्यो है। ल हेर्नुहोस्, हामी सबैलाई थाहा छ रामसर महासन्धि है नेपालको जम्मा 10वटा सिमसार क्षेत्र, 10वटा सिमसार क्षेत्र है रामसार सन्धिमा सूचीकृत छ। तर रामसार महासन्धिमा सदस्यता प्राप्त गर्नुलाई कम्तीमा एउटा सिमसार क्षेत्र चाहिँ रामसार महासन्धिमा चाहिँ सूचीकृत हुनपर्छ। अनि जब सूचीकृत हुन्छ त्यो देशले चाहिँ रामसार महासन्धिको सदस्यता प्राप्त गर्छ। सो नेपालको 1987मा है कोशी टप्पु है, कोशी टप्पु वन्यजन्तु आरक्ष है पहिलो पटक चाहिँ रामसार महासन्धिमा सूचीकृत भएको थियो है। अनि त्यस लगत्तै चाहिँ नेपालले चाहिँ के गर्यो, नेपालले चाहिँ रामसार महासन्धिमा सदस्यता प्राप्त गर्यो। त्यो के रहेछ हाम्रो 1987मा। सो हाम्रो सही विकल्प के हो, 1987 है, सन् 1987। हस् त भयो सर।
हाम्रो नौौँ प्रश्न रहेको छ, नेपालको सबभन्दा लामो झरना पाचाल झरना, नामै भनेको छ लामो झरना नेपालको कुन हो? पाचाल झरना, जसको उचाइ कति छ? 381 मिटर है। 381 मिटर कुन जिल्लामा पर्छ भनेको छ। अप्सन चाहिँ हाम्रोसँग कास्की छ, गोर्खा छ, कालीकोट छ र तेह्रथुम छ। अनि चाहिँ पाचाल झरना कहाँ पर्छ भन्नुहुन्छ भने पाचाल झरना जुन 381 मिटर उचाइको रहेको छ, लामो रहेको छ, नेपालकै सबभन्दा उचाइमा रहेको अथवा लामो झरना कुन जिल्लामा पर्छ भन्नुहुन्छ भने कालीकोट जिल्लामा पर्छ। सो हाम्रो नौौँ प्रश्नको सही उत्तर के हो भन्नुहुन्छ भने कालीकोट हो। त्यही भयो। ल, हाम्रो दशौँ प्रश्न रहेको छ, जनसङ्ख्याको आधारमा मधेस प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो भनेको के हो भन्नुहुन्छ भने मधेस प्रदेशमा धेरै जनसङ्ख्या रहेको जिल्ला कुन हो भनेको है क्वेसनले। हाम्रो अप्सन छ धनुषा, दोस्रो छ महोत्तरी, सप्तरी वा पर्सा भनेको छ है। सो हाम्रो जनसङ्ख्याको आधारमा मधेस प्रदेशको सबभन्दा ठुलो जिल्ला चाहिँ के हो भन्नुहुन्छ भने धनुषा हो है। अनि सबभन्दा कम कुन हो भन्नुहुन्छ भने पर्सा हो, धाप भनेर हामी पढिन्छ है। ल हेर्नुहोस्, धनुषा र पर्सा भनेर। सो हाम्रो यो प्रश्न नम्बर दसौँको चाहिँ सही उत्तर के रहेको छ? अप्सन नम्बर ए धनुषा रहेको छ। हस् त, धन्यवाद।